अब यो त नराम्रो हो नि त, यो त खास गरी राम्रो हो त। अब दसैँ पछाडि 3 महिना पछाडि 4 महिना पछाडि गरे भए चाहिँ राम्रो हुन्थ्यो। अहिले त अब बर्खाको बेला भयो, अब मान्छेले कोठा भाडा अब 10,000।
10,000 तिर्नुहुन्छ?
तिर्नु। अब तिर्नको लागि अब बालेन सरकारले दिन्छु भनेर अब बसिरहेको छ होइन। अब त्यो के गर्ने छ, अब हालेरै बुझ्नुहुन्छ होला, हामीले त थाहा छैन। अनि अब काम पनि छैन, अब काम गरिराखेको थियो, अब त्यो काम पनि खुस्किहाल्यो। अब घर थियो, घर पनि ढलाइदिइहाल्यो। अनि बस्ने कहाँ, अब यो माइती घरमा आएर अनि यसो कसो के भन्दछ, अनि त्यही बुझ्दा आएको आज चाहिँ होइन। अनि त्यसकै लागि हामीलाई अब समस्या छ। अब टाढा।
के भन्नुहुन्छ त बालेन सरकारलाई, यो तपाईँहरूलाई अहिले सडक किनारबाट, खोला किनारबाट हटाएको छ, यो राम्रो हो कि नराम्रो हो तपाईँको विचार? थिएन नि त्यति बेला।
बालेन सरकार त मेयर थियो नि त, किन थिएन? त्यो मेयर भएर हिँडिराखेको थियो त, किन छैन? अब भोट माग्न पोहोर पहिलाको बेला पनि भोट माग्न आउनु भएको थियो। अब यसपालि पनि भोट अब बाहिर नमागे पनि अब सबैले त्यही सुकुम्बासीले नै दिएको थियो त, होइन? दिएको थिएन? बालेन सरकार पनि त्यही भर 36-37 वर्ष त भयो नि त, हामी 48 वर्ष भयो, चारवटाको आमा हो नि त हामी त। अनि सोधपुछ गर्न पर्दैन? पहिलाको सरकार हुने बेलामा के गर्थ्यो, कलेक्सन गर्न आउनु भएको थियो। अनि हुनेलाई अब त्यसै उसै छानबिन गरि नै रहेछ होइन। अब हुनेलाई चाहिँ ल है तपाईँहरू छ रहेछ, तपाईँहरू ठाउँमा जानु, नहुने बस्ती यहाँ बस्दै गर्छ, उनीहरूलाई हामी व्यवस्थित गर्छौँ, उनीहरूलाई अब घर बनाएर लालपुर्जा बनाएर हातमा दिएर मात्रै हामी लान्छौँ भन्न पर्ने थियो नि त।